डाक्टर महावीर पुन। डाक्टर महावीर पुन विक्रम सम्वत 2011 साल माघ 9 गते म्याग्दी जिल्लाको नागी गाउँमा जन्मिनु भएको हो। त्यहाँको विद्यालयबाट उहाँले कक्षा 7 सम्म पढ्नुभयो। अहिले हामीसँग पढ्नको लागि कापी, कलम, किताब जस्ता सामग्री छन्, तर त्यो बेला गाउँ विकसित नभएको हुँदा त्यस्ता पढ्ने सामग्रीहरू थिएनन्। त्यही गाउँमा भएका बुढा पाखा जसलाई हल्का अङ्ग्रेजी आउँदथ्यो, नेपालीमा राम्रो थियो, गणितको हल्का हल्का भए पनि हिसाब मिलाउँथे। उहाँहरू विद्यालय गएर जानेका कुरा चकले कालो पाटीमा लेखेर विद्यार्थीहरूलाई पढाउने गर्नुहुन्थ्यो। पढाउने र पढ्ने मान्छेहरू कम हुन्थे, त्यसैले विद्यालयमा धेरैजसो रमाइलो पनि गरिन्थ्यो। विद्यार्थीहरू खेल्ने, एकले अर्कोलाई कथा, कविता, चुटकिला सुनाउने जस्ता मनोरञ्जनात्मक क्रियाकलाप गर्दै दिनहरू बिताउँदथे। कक्षा 7 पछि त्यहाँका विद्यार्थीहरू प्रायले पढेनन्। महावीरका साथीहरूले पनि पढाइ छोडे, किनभने विद्यालयमा औपचारिक रूपमा पढ्ने र पढाउने चलन थिएन। त्यसैले निकै कम विद्यार्थीले मात्र पढाइलाई निरन्तरता दिए। ती एक आध विद्यार्थी हुन् डाक्टर महावीर पुन। पुनका बुवा उहाँलाई धेरै पढाउन चाहन्थे, त्यसैले उहाँलाई म्याग्दी जिल्लाबाट चितवन जिल्ला लैजानुभयो। उहाँ चितवन जिल्लाको एक हाई स्कुलमा भर्ना हुनुभयो। त्यसपछि उहाँले बल्ल शैक्षिक सामग्री जस्तै कापी, कलम, किताब, झोला आदि प्रयोग गर्न पाउनुभयो। वास्तवमै त्यो बेला कलम, कापी, झोला जस्ता सामग्री प्रयोग गर्न पाउनु भएको सौभाग्य नै थियो। पुनलाई उहाँको बुवाले कक्षा 12 सम्म पढाउनुभयो, तर आर्थिक अवस्था कमजोर भएका कारण उहाँले स्नातक गर्न पाउनु भएन। त्यसपछि पुनले झन्डै 13 वर्षसम्म विभिन्न विद्यालयमा पढाउनुभयो। यसै क्रममा उनले अमेरिका र युरोपका विभिन्न विश्वविद्यालयहरूमा आवेदन समेत दिए। उहाँले 33 वर्षको उमेरमा अमेरिकाको एक विश्वविद्यालयमा पढ्ने आंशिक छात्रवृत्ति पाउनुभयो। सुरुका दिन त उहाँलाई आवेदन स्वीकृति नहुँदा पढ्न पाउँदिन भन्ने जस्तो लागेको थियो अरे, तर विश्वविद्यालय जान पाइने खबर अचानक सुनेपछि उहाँ निकै धार्मिक हुनुभयो। त्यसपछि थप पढाइको लागि अमेरिका जानुभयो। पढाइमा निकै मेहनत गर्नुभयो अनि पढाइ सकेर नेपाल फर्किनुभयो। पुनलाई नेपाल फर्किएपछि कसैको मातहतमा बसेर काम गर्न मन थिएन। म आफै केही गर्छु भन्ने विश्वास थियो, त्यसैले आफ्नो जन्मभूमि नागी गाउँ फर्किनुभयो अनि नेपालमै मेहनत गर्नुभयो र अहिले शिक्षा मन्त्री बन्नुभयो।